मरेको छ प्रभु, उनीहरू संसार छोडेका छन्, ती आत्माहरूलाई, ती बाँचेकाहरूलाई परमेश्वरमा डोर्याउनुहोस् प्रभु। त्यो पीडालाई तपाईँ परमेश्वरले लिइदिनुहोस् भनी प्रार्थना गर्छौँ। र प्रभु, हामी नेपालमा तपाईँको हात, तपाईँको आशिष रहोस् भनी हामी प्रार्थना गर्दछौँ। त्यो देशलाई हामी निरन्तर सम्झन्छौँ। हाम्रो प्रार्थनाद्वारा तपाईँले काम गर्नुहुन्छ। अहिले संसारबाट विभिन्न देशबाट उद्धारका टोलीहरू गइरहेका छन्, उनीहरूलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु। अझै कतिजना धेरै सङ्कट समस्यामा छन् होला, त्यो ठाउँमा पुर्याउनुहोस् परमेश्वर पिता। र जो जति घरबार विहीन भए उनीहरूलाई राम्रो प्रकारले पुनर्स्थापित गर्नुहोस्, उनीहरूको आफ्नै जीवनमा उनीहरूले उन्नति देख्न सकुन्। प्रभु तपाईँले काम गर्नुहोस् भनी प्रार्थना गर्छु। र वचनको लागि आज हामी जति समय यहाँ बिताउनेछौँ तपाईँले आशिष दिनुहोस् र तपाईँ परमेश्वरले आज चङ्गाई गर्नुहोस्, रोगी बिमारीहरूलाई आशा नभएकोलाई आशा दिनुहोस्, छुटकारा दिनुहोस् र अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। आमेन, हालेलुया। र विशेष गरी मेरो नाम चाहिँ पास्टर फिलिप, म काठमाडौँमा सेवकाई गर्ने गर्छु र हाम्रो चर्च छ 2009बाट सुरु भएको, अहिले हामी लगभग 1000भन्दा अलिक बढी आत्माहरू छौँ। आमेन। र म बाइबल कलेज पढ्दैछु क्यालिफोर्नियामा, म पिएचडी गरिरहेको छु अहिले। र तपाईँहरूको बिचमा आज आउन पाउँदा र जो जतिले बोलाउनु भयो हिजो धन्यवाद दिन चाहन्छु। आमेन। हामी वचनमा जाउँ, हल्ला गरेको छैनौँ। हालेलुया। सुन्न तयार हुन्छ वचन? कतिजना तयार हुन्छ? हात उठाउनुहोस् एकचोटि। वाह, त्यसो हामी हल्ला नगरौँ है। प्रेरितको पुस्तकको हामीसँग समय नभएकोले एकदम सिधै जानेछौँ। प्रेरितको पुस्तक, Book of Acts. I'm going to share something from Book of Acts chapter 13:22. प्रेरितको पुस्तक 13को 22 पद। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुनलाई खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, उसले मेरा सबै इच्छा पुरा गर्नेछ। एकचोटि हात उठाएर भन्नु सबैले, यता हेर्नुहोस् है। मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, उसले मेरा सबै इच्छा पुरा गर्नेछ। हालेलुया। मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ। I found David son of Jesse a man after my own heart, and he will do all my will. र उसले सबै मेरा इच्छा पुरा गर्नेछ, परमेश्वर भन्नुहुन्छ है। बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँको विचारमा कतिवटा नामहरू उल्लेख भएका होला? क्विज गरौँ त एकचोटि, हामी क्विज गरौँ त। ल भन्नुहोस्, कतिवटा नाम होला उत्पत्तिदेखि प्रकाशसम्म? आदम, हब्बा गर्दै जोड्दै जानुभयो, सामुएल, याकुब, इसाक, होइन, इसाक भन्दै जानुभयो, नोआ भन्दै, कतिजना होला नाम? कति हजार होला? कति छ है? त्यो नामहरूमध्ये अत्यन्तै थोरै नामहरू छन् बाइबलमा। सुन्नुहोस् है ध्यानसँग, बाइबलमा अत्यन्तै थोरै नामहरू छन्, औँलामा गन्न सकिने नामहरू छन्, जुन नामलाई परम प्रभुले गवाहीको रूपमा प्रयोग गर्नुभएको छ। हालेलुया। गवाहीको रूपमा प्रयोग गर्नुभएका नामहरू, परमेश्वरले बोलाउनु भएका नामहरू, परमेश्वरले उच्चारण गर्नुभएका नामहरू, परमेश्वर आफैले स्वर्गका परमेश्वरले बोलाउनु भएका नामहरू चाहिँ अत्यन्तै थोरै नामहरू छन्, गन्न सक्छ। उहाँले आदमलाई बोलाउनु भयो, उहाँले मोसालाई आफ्नै नाम काटेर बोलाउनु भयो, उहाँले चाहिँ सामुएललाई बोलाउनु भयो, उहाँले यहोशूलाई बोलाउनु भयो, उहाँले याकुबलाई बोलाउनु भयो, उहाँले दाउदलाई यहाँ हेर्दैछौँ हामी गवाहीको साथ बोलाउनु भएको छ। केही अगमवक्ताहरूका नामहरूलाई उहाँले बोलाउनु भयो। नयाँ नियममा हेर्नुहुन्छ भने उहाँले पाउललाई बोलाउनु भयो, पत्रुसलाई बोलाउनु भयो, फिलिपलाई बोलाउनु भयो, नाथानुएललाई बोलाउनु भयो। केही व्यक्तिहरूलाई मात्रै येशूले नाम काटेर बोलाउनु भयो। अनि परमेश्वरले दाउदलाई चाहिँ यहाँ के भन्नुहुन्छ भने स्वर्गका परमेश्वर, संसार बनाउने परमेश्वर, ताली बजाऊ एकचोटि उहाँलाई। महिमित परमेश्वर, हाम्रो पापको लागि संसारमा मानिसको रूपमा आउनुहुने, मृत्युलाई जित्नुहुने संसारको सृष्टिकर्ताले यहाँ के भन्नुहुन्छ भने मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ। हालेलुया। मैले यिशैको छोरो दाउदलाई चाहिँ मेरो हृदय अनुसारको मान्छे पाएँ। आमेन। मेरो हृदय बोकेको मैले मान्छे पाएँ, मेरो इच्छा बोकेको मान्छे हो। उसको हृदयमा मेरो इच्छा छ, उसको जीवनमा मेरो इच्छा छ, उसले मेरो हृदय बोकेको छ, मेरो चरित्र बोकेको छ, मेरो धार्मिकता बोकेको छ। आमेन। ऊ चाहिँ मेरो फोटोकपी जस्तै छ संसारमा। मानिसहरूले दाउदलाई देख्दा मलाई देख्छन्। उसले मेरो इच्छा बोकेको कारण, मेरो हृदय बोकेको कारण उसले चाहिँ संसारमा मेरो सबै इच्छा पुरा गरेछ। हालेलुया।
परमेश्वर दाउदलाई विश्वास गर्नुभएको छ, परमेश्वर दाउदलाई भरोसा गर्नुभएको छ, परमेश्वर दाउदलाई जिम्मेवारी सुम्पनु भएको छ, परमेश्वर दाउदलाई चलाउने प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर दाउदलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर दाउदसँग हिँड्ने प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर दाउदको वंशलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ र परमेश्वरले दाउदद्वारा उहाँको स्वर्गको इच्छा पृथ्वीमा पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। मैले यिशैको छोरो दाउदद्वारा मेरो संसारको इच्छा पुरा गर्नेछु। हालेलुया। परमेश्वर प्रिय हो, परमेश्वर सबैसँग हुनुहुन्न। हामी भन्छौँ परमेश्वर मसँग हुनुहुन्छ, अनुभव गर्दैनौँ कहिले पनि। हामी भन्छौँ परमेश्वरले सबै कुरा गर्नुहुन्छ, अनुभव छैन। हामी भन्छौँ परमेश्वरले यो गर्नुहुन्छ, त्यो अनुभव हामी छैन, देख्दैनौँ। हामी भन्छौँ परमेश्वरले प्रत्येकलाई चलाउनुहुन्छ, चलाएको हामी अनुभव गर्दैनौँ। प्रिय हो, परमेश्वरले प्रत्येकलाई जबरजस्ती चलाउनुहुन्न, परमेश्वर प्रत्येकसँग रहनु पनि हुन्न, परमप्रभु प्रत्येकको साथमा आउनु पनि हुन्न, जबसम्म तपाईँ र म केही कुरा गर्दैनौँ। हालेलुया। साउललाई छोड्नुभयो परमेश्वरले, कतिजना राजाहरूलाई परमेश्वरले छोडिदिनु भयो, कति व्यक्तिहरूलाई उहाँले त्यागिदिनु भयो। उनीहरूले परमेश्वरको काम गर्दैछु भने परमेश्वरको उपस्थिति थिएन। तर दाउदलाई चाहिँ मेरो हृदयको मान्छे, आमेन, मेरो हृदयको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छा पुरा गर्ने मान्छे, मेरो हृदय बोकेको, मेरो इच्छा बोकेको मान्छे, मेरो फोटोकपी, हालेलुया, येशूको फोटोकपी दाउद, उसलाई चाहिँ म भरोसा गर्छु। परमेश्वर भन्नुहुन्छ के गर्यो दाउदले? है, म पोइन्टमा के गर्यो? कतिजना परमेश्वरको हृदयको मान्छे बन्न चाहनुहुन्छ? हात उठाउनुहोस्। कतिजना परमेश्वरले प्रयोग गरेको चाहनुहुन्छ तपाईँलाई? हालेलुया। तपाईँहरू कतिजनासँग परमेश्वर भएको चाहनुहुन्छ? हात उठाएर केही समय के को हतार दुख्यो क्या? दिनभरि काम गर्दा हात दुख्दैन, एकछिन उठाउँ दुख्छ परमेश्वरको सामु। कतिजना परमेश्वर चलाएको चाहनुहुन्छ? कतिजना परमेश्वर तपाईँको उपस्थितिमा आएको चाहनुहुन्छ? कतिजना तपाईँको परमेश्वरको हृदय अनुसारको मान्छे भएको चाहनुहुन्छ? हालेलुया। कतिजनालाई परमेश्वरले संसारमा उहाँले केही उहाँको इच्छा पुरा गरेर तपाईँलाई सम्झेको चाहनुहुन्छ? कतिजना परमेश्वर फलदायी भएको चाहनुहुन्छ? कतिजना परमेश्वरको शक्तिले भरिन चाहनुहुन्छ? हालेलुया। कतिजना आशिष पाउन चाहनुहुन्छ? कतिजना तपाईँले वंश वंशमा उहाँको उपस्थित चाहनुहुन्छ? ताली बजाएर धन्यवाद दिउँ। हामी प्रत्येकजना चाहन्छौँ। यदि हामी चाहन्छौँ भने दाउदको जस्तो परमेश्वरको हृदयमा स्थान बनाउनु पर्यो। हालेलुया। अनि मात्रै परमेश्वरले काम गर्नुहुन्छ। आमेन। जुनसुकैमा उहाँले गर्नुहुन्न। त्यही भएर बाइबलले भन्छ, many are called, few are chosen. धेरैजना बोलाइएका छन्, चुनिएका कति छन्? थोरै छन्। औँलामा गन्न सकिन्छ, बोलाएका त कति छन्। तर यो औँलामा गन्ने चुनिएको जाति हुनु पर्यो। नम्बर 1, दाउदलाई किन परमेश्वर ऊ पापी हो। तीनवटा एकदमै ठुला ठुला पापहरू गरेको छ दाउदले, व्यभिचार गरेको छ, हत्या गरेको छ, परमेश्वर विश्वास नगरेर जनगणनाका कामहरू गरेको छ। तैपनि त्यो पापलाई क्षमा गरेर परमेश्वर यहाँ भन्नुहुन्छ, मेरो हृदय अनुसारको मैले मान्छे पाएँ र उसले मेरो इच्छा पुरा गर्छ। के थियो दाउदमा त्यस्तो चरित्र? कुन कुराले उसलाई परमेश्वरको हृदयमा स्थान बनाउने बनायो? कुन कुराले परमेश्वरले दाउदलाई सम्झने हुनुभयो? के थियो उसको जीवनमा चरित्र? के कुरा उसले गर्थ्यो? हामी एकछिन केही समयसम्म हामी हेर्नेछौँ। हालेलुया। पहिलो कुरो सबैले भन्नुहोस् है म सँगसँगै, तपाईँहरू एकदम सहभागी हुनुहोस् वचनमा, अनि काम गर्छ वचनले। पहिलो कुरो, he was a man of faith. Daud के को मानिस थियो? विश्वासको मानिस थियो। सबैले भन्नुहोस् हात उठाएर, दाउद विश्वासको मानिस थियो। David was a man of faith. पहिला चाहिँ विश्वासको मानिस थियो, विश्वास भएको मानिस। हिब्रूको 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। जो परमेश्वरको नजिक आउँछ उसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुहुन्छ। आमेन। परमेश्वरलाई खुसी विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, बाइबलले भन्छ है। विश्वास बिना परमेश्वरलाई खुसी पार्ने केले हो? चर्च आउँदा उहाँ खुसी हुनुहुन्छ कि, बाइबल पढ्दा खुसी हुनुहुन्छ कि, प्रार्थना गर्दा खुसी हुनुहुन्छ कि, दशांश भेटी दिँदा? हामी विभिन्न अभ्यासहरू गर्छौँ परमेश्वरलाई खुसी पार्ने। अन्य जातिहरूले बलिदान चढाउँछन्, दुनियाँ गर्छन्, मन्दिरमा जान्छन्, विभिन्न प्रकारका अभ्यासहरू गर्छन् ईश्वरलाई खुसी पार्न। तर बाइबलले भन्छ परमेश्वरलाई खुसी पार्ने एउटै मात्रै कुरा चाहिँ विश्वास हो। आमेन। कतिजना विश्वास गर्नुहुन्छ परमेश्वर जीवित हुनुहुन्छ?
कतिजना विश्वास गर्छ परमेश्वर हुनुहुन्छ? कहाँ हुनुहुन्छ? देखाउनुहोस् मलाई। कहाँ हुनुहुन्छ? पछाडि दिदी बहिनीहरू भन्नुहोस्, कहाँ हुनुहुन्छ परमेश्वर? खै देखाउनुहोस् त मलाई यहाँ। कता हुनुहुन्छ? खै म देख्दिनँ त, कहाँ हुनुहुन्छ? कस्तो हुनुहुन्छ? दारी ठुलो लामो पालेको हो कि कपाल खैरो भएको हो कि कस्तो हुनुहुन्छ? जान्नु पर्यो हामीले पहिला। आमेन। बाइबलले भन्छ येशू ख्रीष्ट जब संसारको मानिसको पापको लागि क्रुसमा जानुभयो, जब उहाँले रगत बगाउनु भयो, चिहानमा गाडिनु भयो, 3 दिनपछि उहाँ बौरी उठ्नुभयो, त्यसपछि बाइबलले भन्छ उहाँ कहाँ जानुभयो? स्वर्गमा जानुभयो। स्वर्ग एउटा आत्मिक ठाउँ हाम्रो शरीरले देख्न सक्दैन र उहाँ स्वर्गमा गएर परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ। हालेलुया। त्यसपछि उहाँले चाहिँ उहाँको आत्मा संसारमा पठाउनु भयो। परमेश्वरको आत्माले आज हाम्रो बिचमा काम गर्नुहुन्छ। येशू स्वर्गमा हुनुहुन्छ। आमेन। परमेश्वर हुनुहुन्छ, येशू स्वर्गमा हुनुहुन्छ। यो कुरो विश्वास गर्नु पर्यो। परमेश्वर हुनुहुन्छ। अब हामीहरू स्वर्गमा कस्तो रूपमा येशू हुनुहुन्छ ध्यानसँग सुन्नुहोस् है। येशू कस्तो हुनुहुन्छ? 2000 वर्ष अगाडि येशू गरिब भएर संसारमा आउनुभयो। 2000 वर्ष अगाडि येशू भोकभोकै संसारमा हिँड्नुभयो। 2000 वर्ष अगाडि येशू नाङ्गै संसारमा हिँड्नुभयो। 2000 वर्ष अगाडि येशू त्यागिएको रूपमा संसारमा हिँड्नुभयो। 2000 वर्ष अगाडि येशू गरिबीमा संसारमा हिँड्नुभयो। 2000 वर्ष अगाडि येशू सिकर्मीको काम गर्दै संसारमा हिँड्नुभयो। उहाँ तल्लो रूपमा होचिनुभयो, त्यागिनुभयो, कमारो हुनुभयो र उहाँ परमेश्वर जस्तो देखिनुहुन्थेन। उहाँको स्वरूप संसारमा हेर्दाखेरि एउटा सिकर्मीको, बेकामको, दुःख पाएको गरिब जस्तो खुट्टाले हिँडेर हिँड्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ इजरायलमा। हालेलुया। क्रुस बोक्नुभयो एक्लै, दुःख भोग्नुभयो एक्लै, कष्ट सहनुभयो एक्लै, गाईको गोठमा जन्मनुभयो। सुरुमै उहाँलाई मार्न खोज्यो, सुरुमै हत्या गर्न खोज्यो, भोक भोकै हिँड्नुभयो उहाँले। रात जङ्गलतिर खोलाको किनारमा समुद्रको छेउमा रात बिताउनु भयो। एकदमै कष्टसँग हिँड्नुभयो, क्रुस बोक्नुभयो, कोर्राको चोट सहनुभयो, थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। संसारमा येशूले दुःख बाहेक केही पनि भोग्नु भएन। हालेलुया। संसारमा येशूले दुःख बाहेक केही पनि भोग्नु भएन। संसारमा सबैभन्दा बढी दुःख भोगेको कोही मानिस इतिहासमा छ भने त्यो येशू हो। उहाँलाई ताली छ। संसारमा प्रिय हो, संसारको इतिहासमा सबभन्दा बढी दुःख भोगेको मान्छे कोही छ भने र संसारको इतिहासमा सबैभन्दा बढी पीडाले मरेको मान्छे कोही छ भने, सबैभन्दा बढी पीडा खेपेर, पीडा भोगेर, दुःख भोगेर मरेको कोही व्यक्ति, एउटा मान्छेको नाम लिने भने त्यो नाम येशू हो प्रिय। हालेलुया। हाम्रो लागि 2000 वर्ष अगाडि उहाँ त्यही कमारो भएर, त्यही गरिब भएर, त्यस्तै प्रकारले जन्मनु भयो। तर जब उहाँ मृत्युलाई जितेर स्वर्गमा जानुभयो प्रिय हो, संसारमा येशू हुँदा 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। अहिले येशू स्वर्गमा 100% मानिसको रूपमा हुनुहुन्छ। र यहाँ बाइबलले भन्छ प्रकाशको एक अध्यायमा, क्विकली त्यहाँ जान्छु, प्रकाशको एक अध्यायमा ध्यानसँग सुन्नुहोस्। प्रकाशको एक अध्यायमा एकजना चेलाले स्वर्गमा जानुभएको येशूलाई देखेका छन् है। त्यो चेलाले कस्तो येशूलाई देखेको छ भने संसारको येशूलाई होइन, कमारो भएर येशूलाई आउनुभएको येशूलाई होइन, तर स्वर्गीय महिमामा फर्कनु भएको येशूलाई। संसारमा आउनुभन्दा अगाडि येशू जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा मृत्युपछि उहाँ जानुभयो। त्यो येशूलाई देखेका छन् जुन येशूलाई आज हामी प्रभु भन्छौँ, जुन येशूलाई आज हामी पुकार्छौँ, जुन येशूलाई आज हामी प्रार्थना गर्छौँ, जुन येशूलाई आज हामी आराधना गर्छौँ। हालेलुया। त्यो येशूलाई उनले स्वर्गमा देखेका छन्। त त्यो यूहन्ना कस्तो चेला हो भने येशूसँग 3.5 वर्षसम्म सँगै बसेको, सँगै खाएको, सँगै सुतेको, सँगै हिँडेको, येशू सँगसँगै हिँडेको एकजना चेलाले येशूलाई स्वर्गमा देख्छन्। कुन येशूलाई? आजका येशूलाई। हालेलुया। आजका येशूलाई, स्वर्गमा विराजमान येशूलाई, 2000 वर्ष अगाडि कमारो भएर आउने येशूलाई होइन। त्यही येशू चाहिँ स्वर्गमा फर्केर जानुभयो आफ्नो वैभवमा। त्यो येशू आज जीवित हुनुहुन्छ, त्यो येशूलाई देख्छन्। र हेर्नुहोस् त्यो येशू कस्तो हुनुहुन्छ, तपाईँले पहिला बुझ्नुहोस् यो वचन, अनि हामी विश्वास गर्न सक्छौँ। हालेलुया। कुन येशूलाई हामीले विश्वास गर्ने? पहिला हामी येशूको स्वरूपलाई हेरौँ। सुन्दै हुनुहुन्छ? हालेलुया। कतिजना येशूको स्वरूप हेर्न चाहनुहुन्छ आज? कस्तो हुनुहुन्छ येशू? येशूको चित्र कस्तो छ? के साँच्चै उहाँ महान हो? के साँच्चै उहाँ सबै कुरा गर्न सक्ने हो? के सबै कुरामाथि उहाँको शक्ति छ? हालेलुया।
परमेश्वरको वचनबाट हेरौँ। 12 पद, 1:12, मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। सुन्नुहोस् है, यहाँ यूहन्ना भन्छन्, यहाँ मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका समाधानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लाउनु भएको, छातीमा सुनौला फिता, चौडा फिता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तै सेता, हिउँ जस्तै सेता, उहाँका आँखा आगोका ज्वाला जस्तै थिए, उहाँका पाउहरू आगो भट्टीमा खाएर टल्काएका काँसा जस्तै थिए, उहाँको स्वर चाहिँ उर्लँदो पानीको आवाज जस्तै थियो, उहाँको दाहिने बाहुले सातवटा ताराहरू पक्रिरहेको थियो, उहाँको मुखबाट दुई धारे तरवार, धारिलो दुई धारे तरवार निस्केको थियो, उहाँको मुहार चाहिँ पुरै तेजमा चम्केको सूर्य जस्तै थियो। हालेलुया। एउटा अत्यन्तै शक्तिशाली, अत्यन्तै सामर्थी, अत्यन्तै महिमित स्वर्गीय व्यक्तिलाई उसले स्वर्गमा देख्छ। र उहाँ पृथ्वीको येशू जस्तो हुनुहुन्थेन। यूहन्नाले त्यो येशूलाई चिनेन स्वर्गमा केही समय। अनि उहाँ चाहिँ अत्यन्तै महान र महिमित र शक्तिशाली हुनुहुन्थ्यो। मुखबाट दुई धारे तरवार निस्केको थियो, मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो, उहाँका पाउहरू आगोको भट्टीमा खाएर टल्काएका काँसा जस्तै थिए, उहाँको स्वर चाहिँ उर्लँदो पानीहरूको आवाज जस्तै थियो र उहाँले चाहिँ माथिदेखि तलसम्म सुनौला चौडा फिता लाउनु भएको एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँको शिर र केश चाहिँ उन जस्तै सेता, हिउँ जस्तै सेता र आँखाका चाहिँ आगोका ज्वाला जस्तै थिए। हालेलुया। अनि जब यूहन्नाले त्यो येशूलाई देख्छ स्वर्गमा, हेर्नुहोस् है यहाँ, जब त्यो यूहन्नाले आज तपाईँ र मैले आराधना गरेर येशूलाई देख्छ स्वर्गमा, जब आज हामीले प्रभु भनेर पुकार्ने येशूलाई स्वर्गमा देख्छ, जब संसारको मुक्तिदाता येशूलाई, सर्वशक्तिमान परमेश्वरलाई स्वर्गमा देख्छ, यूहन्ना भन्छन्, जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएँ। हालेलुया। ऊ खडा हुन सकेन, परमेश्वर उपस्थितमा जान सकेन, उहाँको मुहारलाई हेर्न सकेन। तब उसले भन्छन्, तब म मरे तुल्य भएँ र म उहाँको पाउमा परेँ, उहाँको खुट्टामा गएँ, म उहाँको पाउमा, उहाँको चरणमा परेँ, म चाहिँ सिद्धि नै भएँ, म चाहिँ अब सकिएँ, मैले केही पनि गर्न सकिनँ, उहाँको पाउमा म लमतन्न परेँ। तर जब म उहाँको पाउमा परेँ, उहाँले आफ्नो दाहिने बाहुली म माथि राख्नुभयो। हालेलुया। उहाँले हेर्नुहोस् है यहाँ, त्यो येशू हामी कसरी चिन्छौँ? दाहिने बाहुली म माथि राख्नुभयो र भन्नुभयो, नडराऊ, आदि र अन्त्य जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर सदा सर्वदाको लागि जीवित छु, मृत्यु र पातालका साँसाहरू मसँग छन्। एकचोटि जोरदार ताली दियो येशूलाई, धन्यवाद येशू भन्नेछौँ। उहाँले के भन्नुहुन्छ? आदि र अन्त्य चाहिँ म नै हुँ। हालेलुया। आदि र अन्त्य म नै हुँ, जीवित चाहिँ म नै हुँ। मृत्यु र पातालका एकचोटि म मरेको थिएँ संसारको पापको लागि, एकचोटि म मरेँ, अब चाहिँ म सदा सर्वदाको लागि के छु? जीवित छु। हालेलुया। मृत्यु र पातालका साँसाहरू कोसँग छन्? मसँग छन्। त्यो सर्वशक्तिमान परमेश्वर मृत्यु र पातालका साँसाहरू बोक्नुहुनेले दाहिने बाहुली म माथि राख्नुभयो। हालेलुया। र भन्नुभयो, नडराऊ। आमेन। यूहन्नालाई र त्यो वचन हामीलाई पनि हो। येशूले त्यही भन्नुहुन्छ आज, उहाँको दाहिने बाहुली हामी माथि छ। आमेन। दाहिने बाहुली, त्यो दाहिने बाहुली सुरक्षाको बाहुली। हालेलुया। त्यो दाहिने बाहुली चङ्गाईको बाहुली। आमेन। त्यो दाहिने बाहुली उद्धार मुक्तिको बाहुली, त्यो दाहिने हात उहाँको छुटकाराको हात। आमेन। चङ्गाईको हात, धार्मिकताको हात, आशिषको हात, प्रशस्तताको हात, उन्नतिको हात, निगाहको हात, अनुग्रहको हात, पुस्ता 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 वंश वंशको आशिषको हात, उज्जवल भविष्यको हात, छुटकाराको हात, शान्ति आनन्दको हात, अनुग्रहको हात। आमेन। धार्मिकताको हात, आशिषको हात तपाईँ र हामी माथि येशूको छ। यूहन्नालाई त्यही दिनुभयो र भन्नुभयो, नडराऊ। हालेलुया। म चाहिँ मरेको थिएँ, अब सदा सर्वदा म के छु? जीवित छु। पुस्ताहरू आउँछन् जान्छन्। आमेन। इतिहास बदलिन्छ, मानिसहरू जन्मन्छ र मर्छन्, समय रेखाहरू परिवर्तन हुन्छ, देशका सिमानाहरू बदलिन्छ, देशको संरचना परिवर्तन हुन्छ, सहरहरू बनिन्छन्, ध्वस्त हुन्छन्, अर्को सहर बनिन्छ। हाम्रो काठमाडौँ ध्वस्त छ, अर्को सहर बनिएला। मानिसहरू आउँछन्, मर्छन्, अर्को पुस्ता आउँछ।
नदीका सिमानाहरू बदलिन्छ, मौसम परिवर्तन हुन्छ। आमेन। सूर्य र चन्द्रमाको शक्ति बदलिन्छ, हल्लिन्छ, सूर्यको प्रकाश कमजोर हुँदै जान्छ। हाम्रा परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। Hallelujah. He is the same yesterday, today and forever. This is the Lord we worship. हामीले आराधना गरे येशू यस्तो हुनुहुन्छ स्वर्गमा। आमेन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। उहाँको हातमा मृत्यु र पातालका साँचरा छन्। उहाँले जसको लागि ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, जसको लागि ढोका बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन। उहाँले जसलाई इच्छा गर्नुहुन्छ आशिष दिनुहुन्छ, जसलाई इच्छा गर्नुहुन्न उहाँले दिनुहुन्न, जसलाई संसारमा राख्न चाहनुहुन्छ उहाँले राख्नुहुन्छ, जसलाई राख्न चाहनुहुन्न उहाँले हटाउनुहुन्छ, जसलाई निको पार्न चाहनुहुन्छ उहाँले तुरुन्तै निको पार्न चाहनुहुन्छ। हालेलुया। उहाँले सबै कुरा तुरुन्तै गर्न सक्नुहुन्छ। त्यो सर्वशक्तिमान परमेश्वर आज स्वर्गमा जीवित हुनुहुन्छ। हालेलुया। खुसी हुनुहुन्छ तपाईँ? त्यो परमेश्वरको जन्म भएकोमा खुसी हुनुहुन्छ? तपाईँको साथीलाई यसो हेरेर भन्नुहोस्, म खुसी छु किनभने येशू मेरो परमेश्वर हुनुहुन्छ भन्नुहोस्। भन्नुहोस्, भन्नुहोस्, म चर्च म खुसी छु, प्रकाशको एक अध्यायको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैले हात उठाएर म खुसी छु किनभने येशू मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ कहिले बदलिनुहुन्न। आमेन। कति खुसीको कुरा हो त्यो। त्यही भएर विश्वास, विश्वास, त्यो येशूलाई हामी विश्वास गर्छौँ। परमेश्वर हुनुहुन्छ, जो परमेश्वरको नजिक आउँछ। हामी चर्चमा छौँ अहिले, तपाईँ परमेश्वरको नजिक आउनुभएको छ, परमप्रभु नजिक आउँदै हुनुहुन्छ तपाईँ। त्यस कारण तपाईँले पहिला के गर्नु पर्यो परमेश्वरलाई खुसी पार्न भन्दाखेरि he must believe that, विश्वास गर्नु पर्यो परमेश्वर हुनुहुन्छ। आमेन। कतिजना विश्वास गर्नु? फेरि एकचोटि हात उठाउँ हामी। कतिजना परमेश्वर हुनुहुन्छ यस स्वर्गमा? येशू, यो येशू स्वर्गमा हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई, सुन्नुहोस् है यहाँ, उहाँलाई ध्यानपूर्वक खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। हालेलुया। उहाँलाई खोज्नेहरूलाई उहाँले के गर्नुहुन्छ? प्रतिफल दिनुहुन्छ। कसलाई खोज्नेहरूलाई? कसलाई खोज्नेहरूलाई? येशूलाई खोज्नेहरूलाई। हामी जस्तो सुकै अवस्थामा हौँ येशूलाई खोजौँ। हालेलुया। तपाईँ बिमारी हुनुहुन्छ, येशूलाई खोज्नुहोस्। तपाईँ गरिबीमा हुनुहुन्छ, येशूलाई खोज्नुहोस्। तपाईँमा खाँचो सङ्कट छ, येशूलाई खोज्नुहोस्। तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ, येशूलाई खोज्नुहोस्। तपाईँको भविष्य अनिश्चित छ, येशूलाई खोज्नुहोस्। तपाईँमा अशान्ति पीडा छ, येशूलाई खोज्नुहोस्। तपाईँको परिवारमा बाँचेको छैन, येशूलाई खोज्नुहोस्। तपाईँ उन्नति चाहनुहुन्छ, येशूलाई खोज्नुहोस्। तपाईँहरूमा सफलता चाहन्छौँ, येशूलाई खोजौँ। हामी उज्जवल भविष्य चाहन्छौँ, येशूलाई खोजौँ। हामी मण्डली वृद्धि चाहन्छौँ, येशूलाई खोजौँ। हामी धार्मिकता चाहन्छौँ, येशूलाई खोजौँ। हामी दुष्टमाथि विजय प्राप्त गर्न चाहन्छौँ, येशूलाई खोजौँ। हामी शान्ति र आनन्द चाहन्छौँ, येशूलाई खोजौँ। हामी आश्चर्य गर्न चाहन्छौँ, येशूलाई खोजौँ। हालेलुया। येशूलाई खोजौँ प्रिय हो। जब येशू हाम्रो बिचमा आउनुहुन्छ, हालेलुया, येशू हाम्रो बिचमा जब आउनुहुन्छ उहाँ कहिले पनि रित्तै आउनुहुँदैन। आमेन। हालेलुया। जब येशू हाम्रो बिचमा आउनुहुन्छ उहाँ खाली हात आउनुहुने छैन। आमेन। खाली हात येशू आउनु हुँदैन। जब हामी येशूलाई खोज्छौँ, प्रभु म कहाँ आउनुहोस्, प्रभु म तपाईँलाई चाहन्छु, मलाई तपाईँको खाँचो छ, म तपाईँको उपस्थितिमा आउँछु, मेरो जीवनमा आउनुहोस्, मेरो परिवारमा आउनुहोस्, मेरो मण्डलीमा आउनुहोस्, मेरो छोराछोरीको जीवनमा आउनुहोस्, मेरो काममा आउनुहोस्, मेरो उपस्थिति, ओ प्रभु म तपाईँको उपस्थितिमा आउन चाहन्छु, मलाई तपाईँको खाँचो छ। जब हामी येशूलाई खोज्छौँ, जब येशू आउनुहुन्छ उहाँ रित्तै आउनुहुन्न। हालेलुया। उहाँ रित्तै आउनुहुन्न। शैतान जस्तो पछाडि हात लाएर उहाँ आउनुहुन्न। शैतान के को लागि आउँछ तपाईँ कहाँ? के को लागि भन्नुहोस् त? के को लागि? गोजीमा हात हालेर आउँछ शैतान। के को लागि आउँछ? बाइबलले भन्छ चोर्न, मार्न अनि के गर्न? नाश गर्न। के गर्न? शैतान के को लागि? स्टिल है, अनि त्यसपछि किल अनि डिस्ट्रोय। चोर्न, मार्न, नाश गर्न गोजीमा हात हालेर आउँछ।
जब येशू आउनुहुन्छ तपाईँलाई दिन आउनुहुन्छ। हालेलुया। संसारमा येशू दिनलाई आउनुभयो। धन्यवाद दिनु उहाँलाई। दिनलाई आउनुभयो, सब थोक दिनुभयो उहाँले क्रुसमा। आफ्नो जीवन दिनुभयो, इज्जत दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, प्रतिष्ठा दिनुभयो। हालेलुया। उहाँ गरिब हुनुभयो हाम्रो लागि, उहाँको गरिबबाट हामी धनी हुन सकौँ। आमेन। उहाँले कष्ट भोग्नुभयो, उहाँको कष्टले कोर्राको चोटले हामी निको हुन सकौँ। उहाँलाई बेइज्जत गर्यो, उहाँको बेइज्जतीले हामीले इज्जत प्राप्त गर्न सकौँ। उहाँ त्यागिनु भयो, उहाँको त्यागाइद्वारा हामी हाम्रो परमेश्वरको मिलाप होस्। उहाँ रुनुभयो, उहाँको रुवाईद्वारा हामी हाँस्न सकौँ। आमेन। उहाँ क्रुसमा झुन्डिनु भयो, उहाँको क्रुसको झुन्डाइले हामी मुक्ति र उद्धार आओस्। उहाँकोले रगत बगाउनु भयो, रगतद्वारा हाम्रो पापहरू क्षमा हुन्। उहाँ च्याहानमा गाडिनु भयो ताकि हामी मृत्युबाट पुनरुत्थान हुन सकौँ। उहाँ पुनरुत्थान हुनुभयो ताकि हामीले मृत्युलाई जित्न सकौँ। हालेलुया। उहाँ स्वर्गमा जानुभयो ताकि हामीले स्वर्गमा ठाउँ पाउन सकौँ। ताली बजाऊ येशूलाई। येशू दिनलाई आउनु। येशूले सधैँ दिनुहुन्छ। येशूले सधैँ असल कुरा लिएर आउनुहुन्छ। येशूले तपाईँले चाहेको भन्दा प्रशस्त लिएर आउनुहुन्छ। त्यही भएर येशूलाई खोज। हालेलुया। येशूलाई खोजौँ प्रिय हो। त्यही भएर बाइबलले भन्छ, जसले उहाँलाई खोज्छ उहाँले प्रतिफल दिनुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ यो? दुईटा कुरा सोध्छु है म तपाईँलाई आज। पहिलो कुरा, कतिजना विश्वास गर्नुहुन्छ परमेश्वर हुनुहुन्छ? सबैजना हात तल झार। अब दोस्रो, कतिजनाले विश्वास गर्नुहुन्छ उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ? वाह, हामी विश्वास गर्छौँ। कसलाई खोज्नेहरूलाई? येशूलाई। हामीले खोज्ने येशू हो। उहाँले रित्तै आउनुहुन्न, सबै थोक लिएर आउनुहुन्छ। हालेलुया। विश्वास, यो कुरो अति महत्त्वपूर्ण छ। हालेलुया। विश्वास गरौँ येशूलाई। जीवित हुनुहुन्छ येशू। हाम्रो समस्याभन्दा उहाँ ठुलो हुनुहुन्छ, हाम्रो रोग बिमारभन्दा ठुलो, दुष्टभन्दा उहाँ ठुलो, कष्टहरूभन्दा ठुलो, हाम्रो चुनौतीभन्दा ठुलो, संसारको शक्ति स्वर्गीय शक्तिभन्दा उहाँ महान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरेर, स्वीकार गरेर त्यसलाई आधार बनाएर तपाईँहरूमा जिउनुपर्छ। आमेन। नम्बर एक, दाउद विश्वासको मानिस थियो। यहाँ हेर्नुहोस्, उसले गोलियतलाई मार्न जाँदैछ त्यहाँ, अनि उसले भन्छ, गोलियतलाई मार्न जाँदाखेरि साउल राजाको अगाडि उसले के भन्छ भने, परमेश्वर जसले मलाई सिंहहरूको हातबाट छुटाउनु भयो, भेडाहरूको सिंहहरूको हातबाट, भालुको हातबाट छुटाउनु भयो, उहाँले मलाई त्यो पालिस्तीको हातबाट छुटाउनु हुनेछ। उसले विश्वासको कुरा गरेको छ। परमेश्वर सबै कुरा गर्न सक्छ। अर्को ठाउँमा दाउद भन्छ, भजन सङ्ग्रह 3 को 2 र 3 मा, भजन सङ्ग्रह 3 को 2 र 3 मा ऊ के भन्छ भन्दाखेरि, धेरै मानिसहरूले भन्दैछन्, यहाँ सुन्नुहोस् है, यहाँ धेरै मानिसहरूले भन्दैछन् अरे, धेरै मानिसहरूले भन्छन् परमेश्वरमा छुटकारा छैन। सुन्दै हुनुहुन्छ? धेरै मानिसले के भन्दैछन्? परमेश्वरमा छुटकारा छैन, परमेश्वरले आशिष दिनुहुन्न, परमेश्वर जीवित हुनुहुन्न, परमेश्वर यस्तो हो, परमेश्वर त्यो हो, परमेश्वर यो हो, येशू यस्तो त्यस्तो। संसारमा धेरै मानिसले येशूको बारेमा परिभाषाहरू दिन्छ। उहाँले निको पार्नुहुन्न, उहाँले मुक्ति दिनुहुन्न, उहाँमा पाप क्षमा छैन, येशू 2000 वर्ष अगाडि यस्तो हो, येशू त्यस्तो हो। धेरै मानिसहरूले यस्तो कुराहरू भन्छन् आज पनि संसारमा। तर दाउदले के भन्छ सुन्नुहोस् यहाँ, दाउदले के भन्छ? तर हे परम प्रभु, हालेलुया, संसारले जे भनोस्, संसारले जस्तो परिभाषा दियोस्, संसारले परमेश्वरको बारेमा जे भनोस्, संसारले मेरो विश्वासको बारेमा जे भनोस्, संसारले म येशूको पछि हिँड्दा जस्तो कुरा गरोस्, जस्तो कुरा संसारले लिएर आओस्, तर हे परमेश्वर, हालेलुया, तर तपाईँ मेरो ढाल हुनुहुन्छ। सबैले हात उठाएर भनौँ, तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो महिमा हुनुहुन्छ, तपाईँले मेरो शिरलाई उच्च पार्नुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ मेरो सब थोक हुनुहुन्छ। तपाईँको नाउँ येशू ख्रीष्ट हो। धन्यवाद दिउँ, ताली बजाएर। That's our faith. हाम्रो विश्वास हो। प्रिय, संसारमा 7 अर्ब मानिसहरू छन्। 7 अर्ब मानिसहरूले येशूलाई परमेश्वर होइन भने पनि, तपाईँहरूमा एक्लै भए पनि येशूसँग उभिनुहुन्छ। कतिजना तयार हुन्छ यसको लागि? That's the faith. संसारमा 7 अर्ब मानिसहरूले, 7 अर्ब मानिसहरूमा 6 अर्ब 99 करोड 99,99,999 मान्छेले येशू परमेश्वर होइन, म यसलाई इन्कार गर्छु भने पनि तपाईँ म एक्लै येशू मेरो परमेश्वर हो भनेर उभिनेछ। हालेलुया। त्यो हो विश्वास। संसारको कुराले येशूसँग प्रेमलाई खोज्दैन, खोज्नु हुँदैन। हालेलुया। त्यो विश्वासलाई खोज्नु हुँदैन। दाउदले त्यही भन्छ, संसारले जे भनोस् तर तपाईँ मेरो शब्द हो। हालेलुया। दाउद चाहिँ विश्वासको मानिस थियो। जब तपाईँहरूमा यो विश्वास हुन्छ हामीमा, जब तपाईँहरूमा जुनसुकै परिस्थितिमा यो विश्वास भेट्छ, तब हामीले परमेश्वरको हृदयमा स्थान बनाउनेछौँ। आमेन। पहिलो कुरो हो विश्वासको मानिस थियो। दोस्रो, मसँग तिनवटा पोइन्ट छ है। दोस्रो सबैले भन्नुहोस्, ऊ प्रार्थनाको मानिस थियो भन्नुहोस्। दोस्रो के हो? प्रार्थना। He was a man of prayer. प्रार्थना। पहिलो के अरे? विश्वास। दोस्रो के हो? प्रार्थना। भन्नुहोस् है अर्को स्वरमा। दोस्रो के हो? प्रार्थना। भन्नुभयो भने निद्रा लाग्दैन है। प्रार्थना। प्रार्थना के हो? एकजना प्रसिद्ध प्रचारकले भनेका छन्, जोन वेस्लीले, बेलायतको प्रचारक, more prayer more power, less prayer less power, no prayer no power. धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, प्रार्थना छैन के छैन? शक्ति छैन। धेरै मण्डलीमा हामी शक्तिको अनुभव गर्दैनौँ। आज धेरै मण्डली शक्तिहीन भएको छ विश्वमा। मानिसको जीवनमा स्वर्गीय शक्ति छैन, विश्वासीको जीवनमा, अगुवाको जीवनमा स्वर्गीय बोलावट, स्वर्गीय अभिषेक छैन। के कारणले त्यो कुरो शक्ति घटेर गएको छ भन्दाखेरि हामी के गर्दैनौँ? प्रार्थना गर्दैनौँ। जुन चर्चले प्रार्थना गर्दैन त्यो मण्डली मर्छ। याद गर्नुहोस्, जुन विश्वासले प्रार्थना गर्दैन ऊ कमजोर हुन्छ, मर्छ। जुन पास्टर अगुवाले प्रार्थना ऊ शक्तिहीन भएर एक दिन जान्छ, मर्छ। त्यस कारणले प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र एउटै मात्रै कुरो परमेश्वर कुराकानी गर्ने माध्यम भनेको के हो? प्रार्थना हो। हालेलुया। प्रार्थना। तपाईँ शक्तिशाली हुनुहुन्छ, प्रार्थना हुन चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँको मण्डली शक्तिशाली भएको चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँले परमेश्वरबाट केही कुरा पाउन चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ, पहिला घुँडामा उभिनुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। प्रार्थना। येशूले बाइबलमा धेरैचोटि, बाइबलमा नयाँ किङ जेम्स बाइबलमा चाहिँ, न्यू किङ जेम्समा प्रार्थना 300 चोटि प्रार्थना भन्ने शब्द उल्लेख गरेको छ। त्यसको मतलब 300 चोटि भन्नुभन्दा हामीले प्रत्येक दिन प्रार्थना गर्नुपर्छ। आमेन। मत्तीको 7:7, माग तिमीलाई दिनेछ, खोज भेट्टाउनेछौ, घचघचाउ तिमीहरूको लागि ढोका उघार्ने, जसले माग्छ उसले पाउँछ। प्रार्थना, प्रार्थना। कसैले कष्ट भोगिरहेको छ यहाँको पुस्तकमा, त्यसले प्रार्थना गरोस्। हालेलुया। कोहीले दुःख भोग्दैछ त्यसले प्रार्थना गरोस्। प्रार्थना। परमप्रभु।